गाउँपालिकाबाट चाहिँ हो। यो चाहिँ मेरो एउटा फार्म छ, कृषि फार्म, त्यसले गर्दाखेरि
ए के फर्म छ हजुर?
मेरो कृषि फार्मै छ यो फागुनन्द मदन कृषि फार्म भन्ने छ, त्यहीँबाट चाहिँ यो बिरुवाहरू यहाँ यसो।
हजुरको शुभ नाम?
मेरो चाहिँ मदन बेगा लिम्बू।
ए के के बिरुवा कतिवटा ल्याउनु भएको छ?
हजुर, यहाँ तपाईँको लगभग कति भनेपछि कागती 800, तपाईँको आँप 150 छ, तपाईँको अनि अम्बक 100, यहाँ म बिल हेर्नुपर्ने हुन्छ।
सबैजना
तपाईँको कागती चाहिँ 800 पिस छ, लिची 150, अनि तपाईँको आँप 150, अनि तपाईँको यो एप्पल बोयर भनेको चाहिँ सानो खालको बोयर हुन्छ, त्यो 20वटा छ। अनि तपाईँको अगुरुट भनेको चाहिँ यो अलिक मूल्य चिज, अमूल्य चिज भन्छन्, बहुमूल्य चिज भन्छन्, त्यो 220 छ। तपाईँको अनार 100 बोट छ, तपाईँको अम्बाक 100 बोट छ। अनि तपाईँको यो चिक्कु भन्छ खानेकुरा नै, त्यो पनि अब 20वटा छ त्यो चिक्कु। अर्को यो कटहर चाहिँ तपाईँको 20वटा, अनि चिक्कु भनेको चाहिँ यो फलफुल सबै 5 5 सफेदा
सफेदा पनि भन्छन् होला सायद सफेदा।
यो मेरो मदन फागुनन्द मदन कृषि फार्म प्राली, यो झापाको गाउँपालिका बाह्रदशी गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ। अनि यो चाहिँ ढुवानी गरेर उहाँहरूलाई यहाँ मेयर साहबलाई चाहिँ यसो
मेयर साहबहरूले अथवा कसैले भनेर ल्याइदिनु भएको कि तपाईँ आफै?
यो भनेर भन्दा पनि भन्नुभएको थिएन उहाँले। मैले चाहिँ एउटा विचार गरेँ, उहाँले चाहिँ वृक्षारोपण गरिराख्नु भएको छ। अनि मेयर साहबलाई अनि मैले जिज्ञासा राख्दाखेरि उहाँले भन्नुभयो म यस्तो यस्तो चाहन्छु, के गरौँ भन्दाखेरि हुन्छ ल्याइदिनुहोस् भनेर चाहिँ मैले ल्याइदिएको। त्यही भएर ढुवानी गरिवरी आज
भनेपछि उहाँको यो जुन अभियान छ त्योबाट तपाईँ पनि प्रभावित हुनुभयो।
म हजुर एकदमै त्यही भएर चाहिँ म त्यसको लागि उहाँसँग कन्ट्याक्ट गरेर ल यस्तो यस्तो गर्छु भन्दाखेरि हुन्छ भन्नुभयो र अनि म ल्याइदिएँ।
कहिलेदेखि नर्सरी सञ्चालन?
मेरो 2074 सालदेखि मेरो नर्सरी होइन, मेरो चाहिँ फार्म पनि हो, नर्सरी पनि हो, प्लस मेरो चाहिँ फार्म छ मोटामोटी। हजुर, उत्पादन मेरो कागती, ड्रागन, मेरो सुपारी, अगुरुट लगभग मेरो चाहिँ 55-60 बिघाको क्षेत्रफलमा छ, ठुलै छ। मेरो राँगा, भैँसी, बाख्राहरू सबै।
एउटा ठुलै
हजुर, कृषि फार्म मैले त्यहाँ कर्मचारीहरू राखेर पुरै गराइराखेको छु।
यसरी ठुलो सङ्ख्यामा बिरुवा आइपुगेको छ झापाको बाह्रदशी गाउँपालिका। र यो आज यो भृगुदरबार हुँदैछ नर्सरी। यसरी झापा मोरङको विभिन्न ठाउँहरू, तेह्रथुमबाट पनि आज मानिसहरू आउनुभएको थियो, भोजपुरबाट पनि आउनुभएको थियो। झापाबाट आज ठुलो सङ्ख्यामा योभन्दा अगाडि पनि बसमा पनि मानिसहरू आउनुभएको थियो बिरुवाहरू लिएर। र यो यसरी वृक्षारोपण बृहत अभियान मात्रै धरानमा सीमित छैन, धरानदेखि बाहिर विभिन्न जिल्लाबाट पनि मानिसहरू यो अभियानमा सहभागी हुँदै हुनुहुन्छ, सहभागी हुँदै हुनुहुन्छ। र यो मात्रै धरानको अभियान छैन, अब यो बृहत्तर यो चाहिँ व्यापकता लिइसक्यो। र आज यसरी वृक्षारोपण कार्यक्रम सकेर दिउँसो पनि आज वृक्षारोपणै भयो भन्ने हामीले सुन्यौँ र फर्किँदै हुनुहुन्छ।
हामीले के भन्नु पर्यो?
कहाँबाट आउनुभएको अरे तपाईँहरू?
हामी चाहिँ भोजपुरदेखि।
हामी धनकुटा, हामी दुईजना चाहिँ।
यता दुईजना चाहिँ धनकुटा, म चाहिँ भोजपुरबाट।
धनकुटा, भोजपुरबाट। ए कसरी यहाँसम्म आइपुग्नुभयो तपाईँहरू?
हामी चाहिँ हर्क साम्पाङलाई हेर्नु
हामी चाहिँ
हजुर,
यसो हेऱ्यौँ भनेर चाहिँ आइहेरेको मान्छेहरूले अनि उहाँलाई पनि यसो भेट्यो भने भेट भयो, एकदम खुसी लाग्यो हामीलाई चाहिँ भेट्दाखेरि।
ए भेट हो, भेट भयो। जस्तो उहाँलाई आउँ हेरौँ भेटौँ भन्ने चाहिँ किन त्यस्तो खालको चाहिँ जिज्ञासा तपाईँहरूलाई लाग्यो, मतलब चाहना?
त्यो चाहिँ उहाँको काम देखेर हामी चाहिँ उहाँबाट एकदम प्रभावित भयौँ।
काम गर्दै आएको नि।
हजुर,
अनि त्यसपछि उहाँको कामलाई चाहिँ हामी एकदम सलाम सम्मान गर्न चाहन्छौँ।
सम्मान
अनि त्यसपछि उहाँलाई चाहिँ हाम्रो जहिले पनि समर्थन छ, त्यति हो।
हौ, तपाईँहरू विद्यार्थी?
हजुर।
यता भाइ चाहिँ?
एक्जामको लागि आएको हामी चाहिँ।
हामी विद्यार्थी धनकुटाबाट
ए हजुर,
एक्जाम थियो हाम्रो चाहिँ उहाँ बिर्तामोड एक्जाममा दिएर अनि यहाँ आएको बेला मौकामा उहाँ यस्तो नमुना मेयरको काम पनि एकचोटि हेरेर जाउँ न, अवलोकन गरेर जाउँ न, काम गरेर सघाउन नसके पनि यसो कस्तो के हुँदो रहेछ भनेर अवलोकन चाहिँ गरी हेरौँ न भन्ने।
हजुर, हजुर, जस्तो तपाईँहरूले अब मिडियाहरूमा अथवा फेसबुकहरूतिर सामाजिक सञ्जालहरूमा देख्नुभएको हर्क साम्पाङ र यहाँ रियल आएर देखेको हर्क साम्पाङको चाहिँ हुन्छ नि त्यो विशेषताहरू अथवा उहाँ कस्तो रहेछ त पात्र?
होइन हजुर, यस्तो उहाँ मेयर भनेर कसैले नपत्याउने क्या उहाँलाई देख्दाखेरि, प्रत्यक्ष रूपमा जलसा हेर्दाखेरि मेयर हो भनेर कुनै नगरपालिकाको धरान जस्तो उपमहानगरपालिकाको मेयर हो भनेर कसैले नपत्याउने खालको मेयर हो। उपमहानगरपालिका धरानको मेयर यस्तो होला र भनेर हामीले कहिले नसोचेको क्या। त्यस्तो साधारण मान्छे हामीभन्दा हाम्रो बाबाहरू प्यारेन्ट्सहरू जस्तो क्या, सिम्पल साधारण खालको मान्छे। यस उहाँले गर्नुभएको धरानप्रति गर्नुभएको कार्यको लागि हामी पनि हाम्रो ठाउँमा पनि यस्तै खालको मेयरहरू आइदियोस्, यस्तै खालको मेयर होस् भन्ने चाहना साथ अवलोकन गरियो, हेरियो, आइयो, खुसी लाग्यो।
घर चाहिँ कहाँ?
हाम्रो घर सङ्खुवासभा, मेरो कोहीको सङ्खुवासभा, कोहीको भोजपुर, कोहीको धनकुटा, त्यस्तै त्यस्तै छ हाम्रो।
सबै ठाउँमा यो खालकै जनप्रतिनिधि, मेयर मात्र होइन, सबैजना जनप्रतिनिधि उहाँ जस्तै भइदियो भने त विकास होइन अथवा
हजुर हजुर, नेपाल छिट्टै अमेरिका भइहाल्छ नि। अमेरिकाको मान्छे नेपालतिर आउने दिन आउँछ क्या बिस्तारै बिस्तारै।
उहाँ जतिकै खट्नु भयो
हजुर, उहाँ जतिको खट्ने मेयर कहाँ भेटिएला र अन्त त। हस्, धन्यवाद हजुर।
Thank you.
त्यस्तो केही
अलिकति अघि त भयो होइन।
ल भनिदिनुहोस्।
सम्पूर्ण उपस्थित हुनुभएका मिडियाकर्मीहरूलाई हाम्रो तर्फबाट नमस्कार छ।
ठिक छ, म
म धरान 11 निवासी हर्क बेगा। तर म चाहिँ अब अहिले यहाँलाई के भन्न चाहन्छु, मेरो तर्फबाट होइन, हाम्रा भतिज मदन बेगाज्यू हामीलाई सम्झेर, धरानका जनताहरूलाई सम्झेर, धरानका हर्क साम्पाङलाई सम्झेर यति धेरै बिरुवाहरू आउनु भएको छ, लिएर आउनु भएको छ। त्यसो भएको हुनाले उहाँकै मुखारबिन्दुबाट तपाईँहरूले सोध्न सक्नुहुन्छ।
बिरुवा हेर्नुहोस् हजुर, सबैजनाले।
दाजु यसो राख्नु, एउटा बिरुवा उहाँले हस्तान्तरण पनि गर्नु।
बिर्जुलाई पनि दिनु
मेरो दाइ नै हुनुहुन्छ नि त। ल दाइ, दाजु है, दाजु नै रहेछ।
अनि अलिक कति नै बिरुवा दिनु पर्यो होला।
ठुलै
तर बिरुवै हो,
उहाँले
उमेशज्यूलाई। ल
आफै भएछ। ल
हस्तान्तरण त अब भयो नि त।
ल, अब उहाँ केही भन्नु के छ दाइ, तपाईँ राख्नु सकिन्छ।
अब के त, अब यो चाहिँ मेरो एउटा आफ्नै एउटा व्यक्तिगत हिसाबले उहाँलाई अब मेयर साहबलाई सोद्धाखेरि एउटा यस्तो वृक्षारोपण चाहिँ गरिराखेको अभियान भएको कारणले गर्दाखेरि उहाँलाई कल गरेर सोद्धाखेरि हुन्छ भन्नुभयो र यो चाहिँ मेरो एउटा फर्म छ, कृषि फर्म, झापा 12 दसी गाउँपालिकामा। त्यो भएको कारणले गर्दा मेरै फर्ममा जति नर्सरी भएको कारणले गर्दाखेरि यहाँसम्म आफै ढुवानी गरेर उहाँहरूलाई चाहिँ म यसो धराने अब सबै दाजुभाइ दिदीबहिनीहरूलाई को लागि पनि अब मेयर साहबज्यूलाई भनेर चाहिँ यो मैले उताबाट लिएर आएको छु। बिरुवा लगभग तपाईँको आँप, लिची, तपाईँको कागती, तपाईँको कटहर सबै गरेर जम्मै लगभग मोटामोटी 1540-45को कोटाको हिसाबले ल्याइदिएको छु। उहाँहरूलाई गरिरहेको छ।
अनुमानित कति हो?
अनुमानी के भन्नु,
होइन, मतलब बिरुवाको अनुमानित बजेट उहाँहरूले सोध्नु होला।
उहाँहरूको बजेट चाहिँ मोटामोटी 1 लाख तपाईँको यही मैले छ मसँग बिल होइन, मोटामोटी
यो सुनाउनु परेन उहाँले अब
अनुमानित मोटामोटी जम्मा 1,32,750को छ मोटामोटी।
अनुमानित
अर्को कुरा चाहिँ म अलिकति अनि यो रकम पनि उहाँहरूलाई चाहिँ यो जुन अब उहाँहरू श्रम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ खाजाको लागि यसो
यो दत्त लिम्बू दाजु,
म बोलाउँछु,
अरू कसैले लिन यो छैन होइन। यो
यो पिस मैले हुन्छ, एकछिनमा आउँछ, एकछिनमा राखिराख्नु एकछिनमा आउँछ।
दाजुलाई है।
यो यहीँ हो र
त्यो चाहिँ गर्दैन। ल थोरै
काका फोटो एकचोटि हाम्रो पनि हालिदिनु गरेर
फोटो आएका अब
पनि आएको रहेछ।
सबै चिजहरू।
अब यो अब अलिकति बोलौँ है, एकछिन ल, उहाँले मेयर साहबले पछि राख्नुहोस् है, अलिक बिस्तारै कराउँदा कराउँदा यो स्वरै सुकिसकेको छ।
एकछिन ल,
लु सबैलाई नमस्कार। हाम्रो मदन बेगाज्यू झापाबाट नै, झापा कुन ठाउँको सर?
झापा मेरो चाहिँ बसाइ चाहिँ शिव 8711 हो।
शिव 87।
मेरो व्यवसाय चाहिँ 12 दसी गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ व्यवसाय चाहिँ।
उहाँ चाहिँ नि कृषि व्यवसाय
गर्नुहुन्छ चाहिँ नि उहाँको ठुलो फार्म छ भन्ने जानकारी भयो। फार्मको नाम के हो तपाईँको?
मेरो फागुनन्द मदन कृषि फार्म प्राली छ।
फाल्गुनन्द मदन कृषि फार्म प्राली है, त्यो चलाइराख्नु भएको छ रहेछ उहाँले। र चाहिँ नि हाम्रो उपमेयरज्यूको साइनोले दाजु पनि पर्नुहुँदछ। अनि अस्ति नै भन्दै हुनुहुन्थ्यो हाम्रो उपमेयरज्यूले, दाजुले चाहिँ बिरुवा तपाईँलाई अभियानमा चाहिँ ल्याइदिनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो। र हिजोसम्म हाम्रो टेलिफोन संवाद पनि भएको थियो। बिहान हामीले निकै ठुलो सङ्ख्यामा बिरुवा रोप्यौँ, तर बिहान चाहिँ अब टाढोबाट ढुवानी अलिक ढिलो आइपुगेको कारणले दिनमा हामीले चाहिँ रिसिभ गर्न अहिले चाहिँ लागिरहेका छौँ। र यी 1500 कति पिस भन्नुभयो 1545 यो बृहत् ठुलो सङ्ख्यामा चाहिँ बिरुवा जुन हामीलाई प्राप्त भएको छ, जसमा चाहिँ आँपका, लिची, के के कागती
1545 पिस कागती, कटहर,
लगायतका फलफुलका चाहिँ फलफुलका बिरुवाहरू यति धेरै ठुलो सङ्ख्यामा अहिलेसम्मको यो रेकर्डै हो है।
8-9 खालको छ, 9 आइटमको।
उहाँले चाहिँ हामीलाई ल्याइदिनु भएको छ, आफ्नै चाहिँ नि सबै थोक बन्दोबस्त गरेर गाडी रिजर्भ गरेर ल्याइदिनु भएको छ। उहाँलाई व्यक्तिगत तथा हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो यो वृक्षारोपण कार्यक्रम यति बृहत भइराखेको छ, हजारौँको सङ्ख्यामा बिरुवा रोपिरहेका छौँ प्रत्येक दिन है, लाखौँ बिरुवा हामीले रोपिसकेका छौँ। र तीमध्ये मैले यसो चाहिँ नि अनुगमन गर्छु, म घरिघरि गएर हेर्छु म आफै पनि कहाँ कहाँ के के हुँदैछ भन्ने कुरा। त्यसमा हाम्रो 3% चाहिँ बिरुवा मरेको छ है, 100मा 3टा बिरुवा चाहिँ मरेको यस्तो चाहिँ देखिन्छ, अरू सबै यहाँ बाँचेको देखिन्छ। अब हामीले चाहिँ नि हाम्रो यो पाखा भित्ता जुन यसो हेर्दा चाहिँ हरियो देखिन्छ, यो चाहिँ खासमा हरियो छैन। यो पाखा भित्ता यो चाहिँ बनमारा हो है, बनमारा, त्यो नामै पनि बनमारा छ है। बनमारा भन्ने बित्तिकै त्यो त्यसै त त्यसको नाम भएन होला। र एकछिन ल, र त्यो बनमारा चाहिँ अब 2 महिना पछाडि सुकेर जान्छ अनि खङ्ग्रङ्ग पर्छ। अनि त्यहाँदेखि त्यही बनमारा चाहिँ तपाईँको चाहिँ नि झुलो सलेटो जस्तो भएर चाहिँ डढेलो लाग्दो रहेछ। त्यसले गर्दाखेरि जति सक्दो धेरै यो बनमारालाई चाहिँ तपाईँको उखेलेर त्यसको ठाउँमा चाहिँ हामीले फलफुलका बिरुवा हामीले रोपौँ भनेर अभियान चलाइराखेका छौँ। यो पाखाभरि हामीले फलफुलको बगैँचा बनाउनुपर्छ भन्ने हो हाम्रो। र बगरभरि पनि हामीले रोपिरहेका छौँ र बगर र के अरे पाखा भित्तामा हाम्रो फलफुलको बगैँचा हुन्छ अब केही वर्ष पछाडि। र यो एउटा हाम्रो अभियानमा अहिले धरानभित्रकै मात्रै नभएर धरान बाहिरका देश विदेशबाट चाहिँ नि यसरी हामीलाई साथ सहयोग गर्ने महानुभावहरू हामीलाई चाहिँ प्राप्त हुँदा हामी अति धेरै खुसी छौँ। यो अब धरानको मात्रै एक्लो अभियान नबनेर यो चाहिँ नि राष्ट्रिय अभियानको रूपमा पनि चलिरहेको यहाँहरूलाई मैले धेरै पहिला भनिसकेकै पनि छु। यदि त्यो नहुने भनेदेखि तपाईँको झापाबाट हाम्रो मदन सर आउनुहुन्न थियो होला है। आज तेह्रथुमबाटसम्म मान्छेहरू आउनु भएको थियो। तपाईँको चाहिँ नि विभिन्न खालको बोट बिरुवा लिएर पाखा भित्तामा हामीले रोपेका छौँ। तपाईँलाई अति धेरै धन्यवाद हाम्रो मदन सरलाई। तपाईँ फेसियलले पनि एकदम जेन्टल हुनुहुन्छ। हो कि नभन्नु त, अनुहारमा पनि एउटा भाव हुन्छ क्या है, तपाईँको अनुहारको भावले पनि त्यो बताउँछ। तपाईँ एकदम इमान्दार कर्मठ एउटा चाहिँ नि व्यवसायी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ। त्यसै भएको कारणले तपाईँले धरान उपमहानगरपालिकालाई 1500 एबभ बिरुवा दिन सफल हुनुभयो। उस्तै मान्छेले सक्दैन थियो होइन, उहाँले चाहिँ 1,37,000 कि कतिको त त्यो उस मात्रै चाहिँ नि हुन्छ भनेर उहाँले भनिराख्नु भएको है। र यति ठुलो तपाईँले चाहिँ नि प्रगति गर्नुभएको छ, तपाईँको उत्तरोत्तर प्रगति, तपाईँको फार्म अझै ठुलो भएर जाओस्। अर्कोचोटि हामीलाई अर्को वर्ष 2500 बिरुवा दिनु होला। यो सालको लागि हामीलाई पुग्यो। अब के अरे होइन, त्यो भन्नुको मतलब चाहिँ उहाँको उन्नति नभइकन त उहाँले कहाँ दिन सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि नाफाबाट चाहिँ मुनाफाबाट त्यसरी चाहिँ दिन सक्ने गरीको तपाईँले उन्नति होस्, म यही कामना गर्न चाहन्छु। र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हामीले यसरी चाहिँ नि अब वीर पाखामा हिँडेर तपाईँको अनेक परि गरिरहेका छौँ र यसले चाहिँ भोलिको दिनमा भविष्य एकदम राम्रो देखाउँछ। मैले अघि पनि भनेको थिएँ, यो जङ्गलमा यो ठाउँमा कालो जङ्गल हुनुपर्छ, एक्लै हिँड्दा भूत पाउँछ भन्ने।
खालको हुनुपर्छ क्या यो एरिया। त्यसो भयो भने मात्रै हाम्रो चाहिँ जलाधार क्षेत्र संरक्षित हुन्छ। अहिले जलाधार क्षेत्र भनेको छ, फिता लिएर कुदिन्छ, मेरो हो भन्छ, तेरो हो भन्छ, यो सबै कुरा बन्द गर्नुपर्छ। त्यसकै लागि पनि हामीले यो गरिरहेका छौँ। अब हामीले यो पारिपट्टि पनि हामी जान्छौँ। अब केही तपाईँको चाहिँ यहाँनिर गरिराखेका छन् साथीहरूले, उनीहरूलाई पनि सम्झाएर अब त्यो सरकारी जग्गामा होइन गरिराख्नु भएको छ, त्यो पनि बिस्तारै बिस्तारै अब गर्नुपर्छ। र बृहत रूपमा चाहिँ हाम्रो वृक्षारोपण हुन्छ। अब धेरै के बोल्ने, बोल्दा त बोलिरहँ जस्तो लाग्छ होइन। तपाईँलाई पनि टाढो जानु छ, हामीलाई पनि के अरे आफ्नो मेलो गर्नु छ भनौँ, मेलो गर्नु छ। त्यसले गर्दाखेरि मदन सरलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद। हाम्रो उपमेयरज्यूलाई पनि धन्यवाद, उहाँ मार्फत चाहिँ नै होइन उहाँलाई धन्यवाद। र उनीसँग आउनुहुने को को हुनुहुन्छ सबै सहयोगी होइन मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। नमस्कार।
यो चाहिँ मैले अब उहाँहरू सबै बिरुवा बाटो रोप्नेहरूलाई यसो खानु पानी खानुको लागि चाहिँ मैले यसो सानो एउटा सानो यो गर्दैछु। यो 20,000 छ, यो चाहिँ बिरुवाको यसो टिकाउने हो।
उहाँलाई हाम्रो तर्फबाट अथवा यो हाम्रो धरानको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्दै उहाँको यो सक्रियता देख्दाखेरि हामीलाई त्यो झापामा पनि त्यहाँको मेयरहरूले पनि, त्यहाँको मान्छेहरूले पनि, त्यहाँको राजनीतिक कडाहरूले पनि यो खालको एउटा अभियान गरोस्। धरानले जस्तो अभियान गरेको छ त्यस्तो अभियान गरोस्। त्यहाँ पनि माथि खोलाहरू थुप्रै छ, माई खोला, तपाईँको के अरे ठुल्ठुलो खोलाहरू छन्, त्यहाँबाट पनि उहाँ नगरपालिकाका मेयरहरूले त्यहाँ गरोस् भन्ने चाहिँ मेरो धारणा राखेँ।
फेरि यहाँनिर हाम्रो मदन सरले यत्रो चाहिँ नि
अलिकति यो बाटै
पर्दैन, यो बाटो साटो गर्ने अब
बाटो होइन।
उता दिनु हाम्रो
उपमेयरज्यूले पनि गर्दै हुनुहुन्छ आज।
लिची हो यो लिची। बिहानलाई चाहिँ यो तर अत्यन्त कडामा परेछ, अत्यन्त कडा।
यिनीहरू चाहिँ रोप्नुपर्ने हो लिचीहरू चाहिँ छेउछेउतिर यहाँ चाहिँ यस्तो लिचीहरू चाहिँ।
मदन दाई, अनि
कति बेर लाग्यो लुट्नु गर्न उता?
लाग्यो तपाईँको 2 घन्टा जस्तो। अर्को गाडीले नतान्ने भयो, फेरि गाडी चेन्ज गरेर त्यसले गर्दा अलिकति ढिलो भयो।
हो त्यो
भावना लियोस् होइन, त्यही भएर यहाँ हर्क दाइलाई तपाईँलाई मेरो आमाहरूले भेटाउँदैन, तपाईँलाई सपना जस्तो हुन्छ एउटा कुरो भोलि। आमाजीलाई हर्क दाइसँग भेटाउनु।
भाइ यो बिरुवा मर्नु भएन है, पानी लगाएको है।
हर्क दाइलाई सँग ट्याक्क जोडेर
त्यो भाइ त्यो पनि अब एकचोटि मात्रै लाउने हो, त्यता पनि रोपिदिनु, एकचोटि चाहिँ लगाएर खाऊ न। यो एरियातिरमा हामी केरा सेरा रोप्छौँ, केरा पो उनीहरूले खाओस् खानु चाहिँ।
उनीहरूलाई
हाम्रो उपमेयरलाई हेप्ने उखालिदिएँ नि मैले होइन।
सबजनाको टिमवर्कले
उहाँको टिमवर्कले हरेक कार्य चाहिँ सक्सेस हुन्छ धरानको विकासको निम्ति। त्यही हो, अत्यन्तै अत्यन्तै।
अहिले भन्न मिल्दैन, अहिले भन्न मिल्दैन यस्तो कुरा हामीले।
अब प्रचण्ड बिरुवा रोप्न आउँदैछ, अब केपी ओली होइन, प्रचण्ड बिरुवा रोप्न आउँदैछ।
अहिले हामीले
के हो
मेयरलाई हेर्ने मान्छे को होला हौ यो?
हाम्रो टोली कता हो है? ल अहिलेलाई यति उद्घाटन गर्यो मदन सर। अब यो
यता आउँदा
पक्का बिरुवासँग
यो
ठाउँमा चाहिँ यो बिरुवा चाहिँ व्यवस्थापन राम्रै हुँदैछ।
जनाएको छु। हामी चाहिँ अहिले अब कोही चाहिँ ओखलढुङ्गाबाटै पनि हामी आएको छौँ र कोही चाहिँ धरानबाट हो। र हाम्रो धरानबाट सञ्चालन भएको संस्था हो यो।